नमस्कार, स्वर्णिम शुभ प्रभात। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। यतिखेर तपाईँ osnepal.com हेर्दै हुनुहुन्छ र osnepal.com को हरेक बिहानीको प्रस्तुति आजको रासिफल स्वर्णिम प्रभातको यो सुमधुर बसाइमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। एकदमै चिसो चिसो मौसम छ। चिसो चिसो मौसममा न्यानो न्यानो अभिवादन स्वीकार्नुहोस्। नेपालकै सुन्दर नगरी झापाको धमकबाट तपाईँको प्रजिता आइसकेको छु। जुन समाज र राष्ट्रमा सज्जनको सम्मान हुँदैन, सत्कार हुँदैन तथा दुष्टको अपमान र तिरस्कार हुँदैन, त्यस समाज र राष्ट्रको विनाश सुनिश्चित छ। हामी के भन्छौँ भने हामी कसैलाई सम्मान गर्छौँ भने सज्जनलाई सम्मान गरौँ, सज्जनको हामीले ख्याल गरौँ, सज्जनको सत्कार गरौँ र दुष्टलाई अपमान गर्ने, दण्डित गर्ने बानी पनि बसालौँ। तिनीहरूलाई तिरस्कार गर्न सक्ने चाहिँ बानीको पनि विकास गरौँ। हाम्रो समाजलाई यदि राम्रो बनाउँछु भने अपूज्या यत्र पूज्यते पूज्याना च विमाचना त्रीणि तत्र प्रवन्तते दुर्भिक्ष मरण भयम भनिन्छ संस्कृतिबाट। यसको अर्थ के हुन्छ? सज्जन, सत्पुरुष एवं राष्ट्रभक्तहरूको देशमा सार्वजनिक रूपबाट सम्मान हुनुपर्दछ। साथै दुष्ट र देशद्रोहीको भिड एवं सार्वजनिक स्थलहरूमा उनीहरूको अपमान हुनुपर्दछ। चोरलाई सजाय दिन सक्नु पर्यो, दुष्टलाई सजाय दिन सक्नु पर्यो, तब मात्र समाजमा श्रेष्ठ व्यक्तिको बुद्धि एवं भ्रष्ट मानिसको अन्त्य हुनेछ। यसै भन्छ शास्त्रले पनि। जुनसुकै धर्मको होस्, जुनसुकै चाहिँ कुराको होस्, शास्त्र शास्त्र हुन्छ र शास्त्रमा लेखिएका हरेक कुरा सही हुन्छन्। कानुनलाई तोड्नेहरू नै कानुनका निर्माता कसरी बन्न सक्छन्? यो देशमा बनिरहेका छन्। कहिले पनि अरू कसैको बारेमा आफ्नो तर्फबाट हामी निर्णय दिने गर्छौँ नि। कसैको बारेमा आफ्नो तर्फबाट तपाईँले अन्तिम निर्णय दिने अधिकार तपाईँलाई हुँदैन, नदिनुहोस् पनि। कहिले पनि दुई व्यक्ति वा दुई महापुरुषहरूको परस्पर तुलना पनि नगर्नुहोस्। आफूलाई पनि कोहीसँग तुलना नगर्नुहोस्। म फलानो व्यक्ति जस्तै फलानोसँग किन भन्ने? तपाईँ तपाईँ हो, तपाईँ स्वयं हो, तपाईँमा सबै कुरा छ। यहाँहरू सम्पूर्णलाई स्वागत छ। मैले भन्दै थिएँ कहिले पनि उपेक्षा वा अपेक्षा दुवै कुरा नगरौँ। अपेक्षा कहिले पनि पूर्ण हुँदैन। कति कुराको चाहना हुन्छ, आवश्यकता असीमित हुन्छ। अपेक्षा पूर्ण नहुँदा आफूलाई दुःख लाग्छ अनि अपूर्ण अपेक्षाहरू क्रोध र प्रतिशोधको ज्वालालाई जन्म दिन्छन्। कुरा बुझ्नुभयो? तपाईँले चाहना राख्नुहुन्छ, अपेक्षा गर्नुहुन्छ, धनको चाहना राख्नुहुन्छ, सन्तानको चाहना राख्नुहुन्छ, सन्तान माथि पुगोस् भन्ने चाहना राख्नुहुन्छ, सम्पत्ति आर्जित होस् भन्ने चाहना राख्नुहुन्छ, दुई चारवटा देश घुम्न पाऊँ त्यो चाहना राख्नुहुन्छ। जब तपाईँको चाहना पुरा हुँदैन, ती अपेक्षाहरू पुरा हुँदैन, तपाईँभित्र क्रोधको जन्म हुन्छ, प्रतिशोधको जन्म हुन्छ। किन राख्ने अरूबाट चाहना? जे गर्नुहुन्छ गर्दै जानुहोस्, काम त गर्नु पर्यो नि। यो अपेक्षाले जिन्दगीमा हामीलाई प्रतिशोधको भावना जगाइदिन्छ, क्रोधी बनाइदिन्छ, रिसाहा बनाइदिन्छ, घमण्डी बनाइदिन्छ। अनि प्रतिशोध र त्यो अपेक्षासहित काम गरेको हुन्छ नि। गर्दै जानुहोस्, काम गर्दै जानुहोस्, कर्म गर्दै जानुहोस्, फलको आशा नगर्नुहोस्, फल स्वत प्राप्त हुन्छ, आफै पाउँछ। यदि तपाईँ अन्याय र अपराधको विरोध पनि गर्नुहोस्, यदि गर्नुहुन्न भने त्यो पक्का छ कि तपाईँ पनि स्वयं अन्याय गर्नुहुन्छ, अधर्म गर्नुहुन्छ, शोषण गर्नुहुन्छ र यसको समर्थक पनि हो। अन्याय विरुद्ध उठ्न सक्नुपर्छ, अपराधको विरोध गर्न सक्नुपर्छ। तपाईँ पनि उति नै ठुलो अपराधी हुनुहुन्छ जति कि अन्याय, अधर्म र अपराध गर्ने व्यक्ति हुन्छ। यदि तपाईँ विरोध गर्नुहुन्न भने न्यायको पक्षमा सदैव उभिनुहोस्। कहिलेकाहीँ कसै कसैले मलाई कति छुच्ची पनि भन्छन्, मैले आफ्नै बयान गर्न चाहे, छुच्ची पनि भन्छन्, ल ठिक छ भन्नेले भन्दै गर्छन्। तर म अन्यायको पक्षमा सबैलाई बराबरी चाहिँ भाग बन्डा गर्ने गर्छु। म अन्याय कहिले पनि सहन सक्दिनँ। तपाईँ पनि अन्याय र अपराध सहने प्रवृत्ति चाहिँ आजबाट त्याग्नुहोस्, आफ्नो लागि बाँच्नुहोस्। लिभ एन्ड let live भनिन्छ। बाँच अनि बाँच्न देऊ। तपाईँ स्वयं खानु भएन, तपाईँ आफै स्वयं जाग्नु भएन, तपाईँ आफै स्वयं प्रफुल्लित हुनु भएन। तपाईँले जीवनमा न छोराछोरीलाई खुसी राख्न सक्नुहुन्छ, न श्रीमतीलाई खुसी राख्न सक्नुहुन्छ, न श्रीमानलाई खुसी राख्न सक्नुहुन्छ। यहाँले आमा बुवालाई पनि खुसी राख्न सक्नुहुन्न। पहिला आफू खुसी हुनुहोस्, सन्तुष्ट हुनुहोस् जिन्दगीमा। यहाँहरू सम्पूर्णलाई स्वागत छ। म राशिफलतर्फ लाग्न चाहन्छु।
आजको तिथि र मितिको बारेमा जानकारी गरौँ। आज विक्रमसम्म 2073 साल माघ महिनाको 6 गते बिहिबार, ईस्वी सम्वत सन् 2017 जनवरी महिनाको 19 तारिख, नेपाल सम्बत 1937 सौम नाम संवत्सर, उत्तरायण शिशिर ऋतु, श्री साके 1938 माघ कृष्ण पक्ष तिथि रहेको छ सप्तमी। आजको दिन घडी र पलामा हजुरको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ, हजुरकै ग्रह गोचरलाई हेरेर ज्योतिष दुर्गा प्रसाद भण्डारीले तयार पार्नुभएको हो। यस नेपालले तयार पारेको हजुरको राशिफल। गुड मर्निङ यहाँहरू सम्पूर्णलाई। Thank you so much तपाईँको स्विट स्विट म्यासेजको लागि हृदयबाट नै धन्यवाद दिन चाहन्छु। पहिलो राशि मेष राशि। आज अदालत न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा फैसला हुने हुँदा घर परिवार तथा आफन्तमा खुसियाली छाउनेछ आजको दिन। आज व्यापार व्यवसायमा लगानी बढाइ भने जस्तो नाफा कमाउन सकिनेछ। विद्या तथा प्रतिस्पर्धामा आजको दिन प्रतिस्पर्धीहरूसँग कडा टक्कर गर्नु परे पनि अन्ततः नतिजा हजुरकै हातमा आउनेछ। आज चाहिँ आफूले मन पराएको मानिससँग दिनभरि अरूसँगै बस्न पाउँदा मन प्रसन्न रहनेछ। त्यस्तै गरेर आज घर परिवारमा तथा पति पत्नी बीच मायाको डोरो कसिलो भएर जानेछ। माया तथा मामली पक्षबाट आज प्राप्त हुने सहयोग तथा मिलेर गरिने कुनै पनि कामहरू फस्टाएर जानेछ। शुभ अङ्क 1 र 9, शुभ दिशा पश्चिम, शुभ रङ खैरो। कार्यसिद्धिका लागि ओम लम्बोदराय नमः भन्नुहोस्, गणेशजीको आराधना गर्नुहोस्, हजुरको लागि शुभ रहनेछ, राम्रो रहनेछ आजको दिन। अब दोस्रो राशिको पालो। दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि हुने मित्र, आज बौद्धिक तथा प्राज्ञिक व्यक्तित्व सामु तपाईँले प्रस्तुत गर्नुभएको योजना आजको दिन विफल हुन सक्छ, ख्याल गर्नुहोला। अध्ययन तथा अध्यापनमा खासै मन नजाने हुँदा अरूभन्दा पछि परिने चिन्ताले आज हजुरलाई सताइरहनेछ। व्यापार व्यवसायमा आम्दानी बढाउँदा निकै नै धेरै सङ्घर्ष गर्नुपर्नेछ। आज चाहिँ प्रेममा एक अर्कालाई शङ्काको नजरले हेर्दा सामान्य मनमुटाव सृजना हुन सक्छ। सन्तान तथा छोराछोरीले तपाईँको काममा आंशिक सहयोग गर्नेछन् आजको दिन। त्यस्तै गरेर बौद्धिक कार्यमा सहभागी भई आफ्नो क्षमता प्रदर्शन गर्ने अवसर प्राप्त हुनेछ भने सोचे जस्तो पारिश्रमिक नपाउँदा मन खिन्न हुनेछ। आजको दिन शुभ अङ्क 2 र 7, शुभ दिशा पश्चिम, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम देवमाताय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। अब लागौँ मिथुन राशितर्फ। तेस्रो राशि मिथुन राशि, व्यवसायमा राम्रो प्रगति हुन गई आर्थिक समृद्धिको बाटोमा लम्कन सकिनेछ। तर्कपूर्ण तथा साहसिक बोलीको प्रभावले प्रभावशाली व्यक्तित्वसँग सजिलै बसमा पर्नेछन् आज तपाईँसँग। आधुनिक कृषि तथा पशुपालन व्यवसाय अवलम्बन गर्ने किसानका लागि राज्यबाट आवश्यक पर्ने औजारहरू प्राप्त गर्न सकिनेछ। घर जग्गा तथा सवारी साधनको कारोबारबाट भने जस्तो नाफा कमाउन सकिनेछ। साथीभाइ तथा इष्टमित्रको हरेक पाइलामा सहयोग तथा समर्थन रहनेछ। सेवामूलक सामाजिक सङ्घ संस्थामा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ भने अध्ययन तथा अध्यापनमा प्रतिस्पर्धीहरूलाई पन्छाउँदै अगाडि बढ्न सकिनेछ। शुभ अङ्क 3 र 9, शुभ दिशा पूर्व, हरियो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि आजको दिन राम्रो रहनेछ, शुभ रहनेछ। अब लागौँ अर्को राशि कर्कटतर्फ। कर्कट राशि, लामो समयदेखि अल्झेर बसेका विवादित विषयहरू हल भएर जानेछन् भने अदालत तथा न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन् आजको दिन। जनसम्पर्क बढ्ने तथा दाजुभाइ छिमेकीबाट काममा भने जस्तो सहयोग पाइने हुनाले मन प्रसन्न रहनेछ। छोटो रमाइलो तथा अर्थपूर्ण यात्राको तय गर्न सकिनेछ। मनज्ञ रुपियाँ पैसा कमाइने हुँदा अन्य क्षेत्रमा लगानी गर्ने जोस जाँगर आउनेछ। पढाइ लेखाइमा दुई चार कदम अगाडि बढेर प्रतिस्पर्धीहरूलाई हराउँदै नतिजा आफ्नो पक्षमा पार्न सकिनेछ। आफूभन्दा विशिष्ट व्यक्तिको सङ्ग तथा भेटघाटले मन प्रसन्न रहनेछ। आजको दिन शुभ अङ्क 4 र 7, शुभ दिशा उत्तर, सेतो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम दिगम्बराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो रहनेछ। अब पालो सिंह राशिको। सिंह राशि, आज कार्यक्षेत्रमा तपाईँको प्रखर बोलीले सबैको मन जित्नेछ। आजको दिन सार्वजनिक विषयवस्तुको राम्रोसँग अध्ययन गरिने भएकाले निर्णयलाई सबैले सम्मान गर्नेछन्। आजको दिन मिठो बोलेर सबैको मन जित्न सकिनेछ। अरूलाई प्रभावमा पारेर काम गर्न सकिनेछ। गीत सङ्गीत तथा मोडलिङ पेसा व्यवसायलाई अँगाल्नेहरू आजको दिन मनज्ञ आर्थिक आम्दानी हुनेछ।
पारिवारिक माहौलमा दिन बित्ने हुँदा मन प्रसन्न रहनुको साथै मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। कुटुम्ब तथा आफन्तजन तपाईँको कामदेखि प्रसन्न हुनेछन्। माया प्रेम तथा पति पत्नी बीच मायाको डोरो झन कसिलो भएर जानेछ। सिंह राशि, शुभ अङ्क 5 र 9, शुभ दिशा उत्तर, शुभ रङ रातो। आज कार्यसिद्धिका लागि ओम जटाधराय नमः मन्त्रको जप गर्नुहोला। ओममा साह्रै ठुलो शक्ति हुन्छ है। जुनसुकै कुरा होस् ओममा साँच्चीकै धेरै शक्ति हुन्छ। तपाईँलाई डिप्रेसन भएको होस्, तपाईँलाई ग्यास्ट्रिक भएको होस्, तपाईँले मनलाई अशान्ति भएको होस्, ओमको उच्चारण गर्नुहोस् 50 चोटिसम्म चाहिँ बसेर एकचित्त भएर तपाईँको मनबाट सम्पूर्ण चाहिँ विकृतिहरू हट्छ। तपाईँलाई कति धेरै स्वर्णिम आनन्द प्राप्त हुन्छ। ओममा हाम्रो शरीरलाई सञ्चालन गर्ने शक्ति पनि रहेको हुन्छ। र कन्या राशिको पालो। कन्या राशि, आज साथीभाइ तथा आफन्तको गलत सल्लाहले कामहरू बिग्रने हुँदा अरूको सल्लाह लिँदै आफै निर्णय गर्नुहोला। घर परिवारमा अनावश्यक भ्रम पैदा गरी झैझगडा गराउन आफन्तहरू लागि परेका छन्, सजग रहनुहोस्। सामाजिक काम गर्दा ख्याल गर्नुहोस्। शत्रु लाग्ने तथा फसाएर तपाईँको मान सम्मान तथा प्रतिष्ठा गिराउन लागि पर्नेहरूको जमात सक्रिय भएर लाग्नेछन्। हाम्रो राशि राम्रो हुँदैन है कन्या राशि जहिले। पढाइ लेखाइमा ध्यान नजाँदा अरूभन्दा पछि परिनेछ। व्यापार व्यवसायमा नाफा कमाउन निकै नै सङ्घर्ष गर्नुपर्नेछ। खानपानमा ख्याल गर्नु, सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। 6 र 9 शुभ अङ्क। आज शुभ दिशा दक्षिण, हरियो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। अब पालो तुला राशिको। तुला राशि, आज विदेशी भूमिमा बसेर गरिने लगानी तथा कामबाट मनज्ञ आम्दानी हुनेछ भने स्वदेशी भूमिमा गरिने व्यापार व्यवसायमा सोचे जस्तो आम्दानी नहुन सक्छ। आज शिक्षा तथा कामको लागि लामो दूरीको विदेश यात्राको तय हुनेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले आज तपाईँलाई सताउनेछ। शरीरमा आलस्यता तथा अल्छीपन बढेर जान्छ। अनावश्यक ठाउँमा श्रम तथा शक्ति प्रयोग हुन सक्छ। आफन्त तथा घर परिवारका मानिससँग सैद्धान्तिक विषयमा मतभेद बढ्नेछ। मान्यजनको सुझावलाई हुबहु लागू गरेर अगाडि बढे फाइदा हुने देखिन्छ। 1 र 4 शुभ अङ्क, शुभ दिशा दक्षिण, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। अब लागौँ वृश्चिक राशितर्फ। यदि हजुरको राशि वृश्चिक रहेको छ भने आम्दानीका स्रोतहरू फराकिला हुनेछन्। व्यापार व्यवसायबाट प्रशस्त लाभ लिन सकिनेछ। प्राकृतिक स्रोत साधन जस्तै खनिज पदार्थ, धातु तथा पानीसँग सम्बन्धित वस्तुहरूको कारोबारबाट प्रशस्त फाइदा हुनेछ। साथीभाइको सल्लाहमा पढाइ लेखाइ तथा अनुसन्धानमूलक काममा आज दिन बित्नेछ। माया प्रेमको बन्धन कसिलो हुनेछ। आजको दिन दाम्पत्य जीवन सुखी रहनेछ। इच्छित चाहनाहरू पुरा हुनेछन्। सवारी साधन प्राप्तिको योग रहेको छ। ल बधाई छ यहाँलाई वृश्चिक राशि। बाहिरी वातावरणको ख्याल गर्न, स्वास्थ्य सम्बन्धी सानातिना समस्याले भने सताउन सक्छ। शुभ अङ्क 2 र 4, शुभ दिशा पूर्व, रातो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम गजाननाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ आजको दिन। अब लागौँ हामी धनुराशितर्फ। धनुराशि यदि तपाईँको रहेको छ भने राज्यमा सम्मानजनक उपस्थिति रहनेछ। नीति निर्माण तहमा तपाईँको वर्चस्व कायम रहनेछ। आज राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुनेछ। यहाँलाई समाजमा राम्रो छाप पर्ने कामहरू हुने हुँदा मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। कृषि तथा पशुपालन व्यवसायबाट राम्रै आम्दानी हुनेछ। गीत सङ्गीतमा विशेष रुचि बढ्नेछ। पारिवारिक जमघटमा सहभागी भई मिठा मिठा परिकार ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। अध्ययन तथा अध्यापनमा केही कदम अगाडि बढे नतिजा आफूतिर ल्याउन सकिनेछ। पैतृक धन तथा सम्पत्ति हात लाग्ने योग रहेको छ। शुभ अङ्क 3 र 9, शुभ दिशा पूर्व, पहेँलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरलाई राम्रो हुनेछ। अब लागु मकर राशितर्फ। यदि हजुरको राशि मकर रहेको छ भने धर्मका नाममा गलत व्यक्तिहरूले तपाईँको प्रयोग गर्न सक्छन्, ध्यान दिनुहोला। धार्मिक अनुष्ठान तथा शैक्षिक यात्राको गतिलो सम्भावना रहेको छ। परम्परा, धर्म, संस्कृति तथा रीतिरिवाज जोगाउन आवाज बुलन्द गर्ने कार्य हुनेछ। सरकारी तथा प्रशासनिक क्षेत्रमा काम गर्दा संयमता अपनाउनुहोला। तपाईँको खुट्टा तान्नेहरू सक्रिय हुनेछन्। सामाजिक काममा समय खर्च भए पनि जस पाइने छैन। सबैको सल्लाह सुझावलाई अध्ययन गरी निर्णय आफै लिनुहोला। व्यवसायमा प्रशस्त समय खर्चिनु भए पनि भने जस्तो आम्दानी नहुँदा मन चिन्तित रहनेछ। आजको दिन हजुरको लागि यस्तै यस्तै रहेको छ है। शुभ अङ्क 4 छ, शुभ दिशा दक्षिण, शुभ रङ निलो। कार्यसिद्धिका लागि ओम सदा शिवाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ।
मकर राशि। अब लागु ओके, ओम प्रजिताय नमः भन्नुहुन्छ अरे युवराजजी। ल ठिकै छ। कुम्भ राशितर्फ हामी लाग्दैछौँ। कुम्भ राशि, कार्यक्षेत्रमा प्रशस्त समय दिनुपर्ने तर न्यून पारिश्रमिकमा चित्त बुझाउनु पर्दा मन खिन्न हुनेछ। घर परिवारमा दैनिक आउने समस्याले सताउने हुँदा मानसिक तनाव बढेर जानेछ। आज माया प्रेममा आफूले माया गरेको मान्छेसँग मनमुटाव बढ्नेछ भने दाम्पत्य जीवनमा सामान्य खटपटको योग रहेको छ। आज गोप्य कुराहरू बाहिर आउन सक्छन्, ध्यान दिएर काम गर्नुहोला। धन सम्पत्ति तथा अचल सम्पत्ति हराउन तथा लुटिन सक्छ, सजग रहनुहोला। आजको दिन नयाँ काम सुरु गर्नुभन्दा गरिरहेको कामलाई निरन्तरता दिन सकिनेछ। कुनै महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ भने बिहानको समय उत्तम रहेको छ यहाँलाई। 2 र 5 शुभ अङ्क, शुभ दिशा दक्षिण, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सितिकण्ठाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। अब लागौँ अन्तिम राशि मीन राशितर्फ। मीन राशि, मेहनत तथा लगनशील भएर काम गर्ने जोस जाँगर आउनेछ। आज गरिने सकारात्मक प्रयासहरू सफलतापूर्वक सम्पन्न हुनेछन्। थोरै स्रोत साधनको प्रयोगबाट असीमित आवश्यकताहरू पूरा हुनाले मन प्रसन्न रहनेछ। आज उत्पादन क्षेत्रमा गरिएको लगानीबाट आउने आम्दानीले भविष्यको लागि भौतिक सम्पत्ति तथा सवारी साधन जोड्न सकिनेछ। आज उत्पादन क्षेत्रमा गरिएको लगानीबाट हजुरलाई राम्रो हुनेछ। पढाइ लेखाइ अरू दिनभन्दा सुधार भएर जानेछ। आज प्रतिस्पर्धामा हजुरकै जित हुनेछ। विवाह, वनभोज तथा समारोहमा साथीभाइसँग मिठा मिठा परिकार खाने दिन रहेको छ। शुभ अङ्क 6 र 9, शुभ दिशा पश्चिम, पहेँलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुभयो भने हजुरको लागि राम्रो हुनेछ। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिफलले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कार्य गर्न नछोड्नु। एक चित्त, दत्तचित्त अनि लगनशील भएर कार्य व्यवसायमा अगाडि बढौँ। सफलता अवश्य पनि तपाईँ हाम्रै हुनेछ। हामी राशिफलको संकेत र सम्भावनातर्फ भन्दा पनि कर्ममा विश्वास गर्ने नेपालीहरू, हामी नारीलाई सम्मान गर्ने नेपालीहरू, जुन आमाले तपाईँलाई जन्म दिइन् उनैको आज अपमानपूर्वक उपहास गर्ने गरिन्छ। कन्या, दिदीबहिनी, छोरी, आमा, चेली, बुहारी यी सबै आमाकै रूप हुन्। विलासिताको तृष्णामा नारी शक्तिलाई मात्र भोगविलास, विज्ञापन र बजारमा खरिद बिक्री गरिने वस्तु मान्नु अत्यन्त निन्दनीय कार्य हो। यस्तै हुन्छ कहिलेकाहीँ। कहिलेकाहीँ मेरा साथीभाइका स्टाटसहरू हेर्छु, मलाई त्यस्तै लाग्छ। हामी आमा सँगसँगै गौमातालाई पनि पुज्ने गर्छौँ। सुख सौन्दर्यको आनन्द उठाउने सबैलाई अधिकार छ। तर हामी नेपाल परापूर्व कालदेखि नै सत्य, अहिंसा र सदाचारको मूल्यहरूमा विश्वास राख्ने देश हो। त्यसैले यस्तो पवित्र राष्ट्रमा राष्ट्रवासी हामी सबै नेपाली आमाको निधारबाट गाई आमा हत्यारूपी महाकलङ्क मेटाउनु पर्ने हुन्छ। गौ हत्या निकै बढिरहेको हुन्छ। कता कता म कतै कतै भनेको सुन्ने गर्छु कि गाईको, मैले अस्ति नै एउटा साथीले लेखेको देखेको थिएँ, विदेशमा चाहिँ गाईको दिमाग खाएर चाहिँ, गाईको मासु खाएर चाहिँ मेन्टल हुन्छ नि, दिमागी शक्ति बढ्छ, यहाँ चाहिँ गाईको पिसाब दिशा खाएर बसिरख भनेर मेरो एउटा साथीले स्ट्याटस लेख्नु भएको थियो। साह्रै चित्त दुखेको थियो मलाई है। हुनसक्छ गाई भनेको चाहिँ हामीले आफ्नो आफ्नो धर्म संस्कृतिमा मान्ने कुरा हो, अरूको धर्मको विरोध नगरौँ, मेरो यति मात्रै कुरा हो। म कुनै धर्ममा आस्था राख्ने अथवा कुनै धर्ममा लागेको व्यक्ति होइन, तर यथार्थ कुरा भन्दा हामीलाई अरूको धर्मको विरोध गर्ने पनि कुनै अधिकार हुँदैन। गाई आमा 33 करोड देवी देवताको वास छ भनिन्छ गाईमा। गाईलाई मातृभूमि मानेर हाम्रा पूर्वजहरूले पूजा गर्थे, रक्षा गर्थे। त्यसैले हाम्रो यही परम्परा र संस्कार बस्दै आयो। यही संस्कारलाई हामीले निरन्तरता दिएका मात्र हौँ। तर गाईको मासुमा पनि उत्तिकै शक्ति हुन्छ भने गाईको गौमूत्रले पनि चाहिँ धेरै रोगहरूलाई निको पारेको चाहिँ यथार्थता पनि पुष्टि भइसकेको छ। त्यही भएर हामीले हरेक धर्मको सम्मान गरौँ, जातीयताको नाममा युद्ध नगरौँ, धर्मको नाममा युद्ध नगरौँ। मेरो यही छ यहाँहरू समक्ष आग्रह, कसैले कसैको धर्मको विरोध नगरौँ, धर्मका सत्य कुरालाई, सकारात्मक कुरालाई हामीले आफ्नो जीवनमा लागू गरौँ, नकारात्मक हरेक धर्मका हरेक कुरालाई निकालेर फाल्ने प्रयास गरौँ। हवस् त, आजको लागि osnepal.com को प्रस्तुति आजको राशिफल यति नै। भोलिको स्वर्णिम बिहानी यहाँसँगको भेटघाटमा पूर्ण प्रजिताको उपस्थित रहनेछ। तबसम्मको लागि हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते, शुभ दिन। आफ्नो राम्रो ख्याल गर्नुहोस्, स्वास्थ्यको ख्याल गर्नुहोस्। मेरो कार्यक्रम मनपर्छ भने लाइक तथा सेयर गर्नुहोस्। यहाँहरू सम्पूर्णलाई मेरो धेरै धेरै माया। हस् त, टेक केयर, बाई बाई।